समितिको अध्यक्ष उहाँ ल त्यहाँ गएपछि
बौडेश्वर हाम्रो परापूर्व कालदेखि नै बाबुबाजेको भनौँ या किंवदन्ती अनुसार भगवान शिव आएर विराजमान हुनुभएको ठाउँ हो। विगत 2-3 वर्ष अगाडिदेखि चाहिँ अहिले बाह्य आन्तरिक पर्यटकहरूको घुइँचो अलिक बढी बढी भएकै छ। अहिले संरचनाहरू हाम्रो यो तल भङ्गालो छ, यहाँ दक्षिणकाली मन्दिर छ। दक्षिणकाली मन्दिरबाट इन्ट्री भएर पञ्चमी नवमी दह भन्ने छ एउटा। पञ्चमी नवमी दह हुँदै बौडेश्वर मन्दिरमा दर्शन गर्नको लागि एउटा सिँढीको योजना आएको छ र 64 निर्माणलाई नगरपालिका टोखा नगरपालिकाबाट 64 निर्माणको लागि 10 लाख विनियोजित भएको छ र त्यो स्ट्रक्चर बनाउनको लागि र 64 शिवलिङ्ग हाल्नको लागि चाहिँ हामीले गाउँका दाजुभाइसँग सल्लाह गरेर पर व्यक्ति 5555 उठाएर शिवलिङ्ग 64 हाल्ने योजना बनाइरहेका छौँ। र गए साउनमा हामीहरूले चन्दा बापत उठेको 11 लाख रुपियाँ दाम हामीसँग बचत थियो। त्यो बचत मार्फत हामीले अहिले एउटा पुल 17 लाखमा पुल बनाउने काम गरेका छौँ। त्यो पुलले वारिपारी आउनलाई भक्तजनहरूलाई सहज हुने हिसाबले एउटा पुल बनाउने निर्णय गरेका छौँ। अहिले बनिरहेको छ। प्राय साउनमा त बढी नै हुन्छ घुइँचो, यहाँ अब 40-50 हजारै हुन्छ दिनको। अघि पछि प्राय शनिबार चाहिँ बढी पर्यटकहरू आउने, यो झरना विशेष झरना भएको हुनाले पर्यटकहरू आएर रमाउने गर्नुभएको छ। छैन, काम नभइकन यहाँ हुँदैन।
होइन होइन, कामै भएको कुरो नि व्यक्त गरिहाल्नु हुँदैन, भन्ने कुरो भनिहाल्नु हुँदैन कि देखिँदा देखिँदै नि कतिपय कुराहरू चुप लाग्नु पर्छ। देखिने ठाउँसम्म त बिहान
देखिन्छ, बत्ती छ झिलिमिली।
बौडेश्वर परापूर्व कालदेखि नै यो एउटा मठको रूपमा पूजा पाठ गरिँदै आएको र पौराणिक किंवदन्तीमा पनि समुद्र मन्थनसँग चाहिँ नि शिवको कुरा जोडिएको स्थान पर्छ र यहाँबाट चाहिँ नि शिव उत्तरतिर गोसाइकुण्ड जाँदाखेरि यहाँ बास बसेको भन्ने किंवदन्ती छ र पौराणिक तथ्यहरू कतै कतै चाहिँ नि भेटिने गर्छन्। र अहिले चाहिँ यहाँ एउटा झरना समेत रहेको र स्थानीयवासीको पहलमा पर्यटनलाई व्यवस्थित गर्ने कामहरू भइरहेको र स्वदेशी विदेशी पर्यटकहरू भित्रिँदै गरे अवस्था बढ्दो क्रम छ। यसको चाहिँ काठमाडौँबाट सबैभन्दा नजिक रहेको धार्मिक पर्यटन स्थल एउटा छँदैछ। त्यहाँमाथि चाहिँ नि प्राकृतिक रूपमा ठुलो ढुङ्गा अनि त्यसमा चाहिँ नि बर्सातमा छहरा आउने झरना समेत रहेको हुनाले बर्सातको समयमा बढी र अरू समयमा पनि बिदाको दिन बढी चाहिँ नि भिडभाड बढ्ने क्रम बढिया छ र यसले गर्दा स्थानीय पर्यटन र व्यवसायलाई पनि सहज बनाएको अवस्था छ। हामीले चाहिँ नि आराध्य देव पशुपतिनाथसँग चाहिँ नि सम्बन्ध जोडिएको कुराहरू छन्। त्यहाँबाट चाहिँ नि भगवान् शिव कालकुट विषले चाहिँ नि आफू आक्रान्त भएर चाहिँ नि घाँटीमा रहेको विषले चाहिँ नि सताइएको अवस्थामा यताबाट चिसो ठाउँमा जाँदै गर्दा बास बसेको ठाउँ भनेर एउटा मठको रूपमा परिचित छ भने एउटा पौराणिक ठाउँ भएर अर्को गुफा छ। यो गुफाले गर्दा पर्यटक लोभ्याउने अवस्था छ। ठुलो ढुङ्गा अनि त्यसमा छाँगो झरना छ। मनमोहक झरनाले गर्दा पनि मान्छेहरूको चाहिँ नि आकर्षण बढाएको छ।
यही हो त।
पहिला होइन, अहिले लिङ थिएँ यहाँ कता गयो हजुर?
हजुर, पहिले त छिर्नलाई त चाहियो नि। अनि यहाँबाट ल हेर्नुहोस्, यहाँ करिब करिब
बनाइसकिएछ त।
यहाँ बनाइसकेको छ। अब यसलाई वाल लाउन यता भित्रपट्टि।